चालु आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहेका बेला 7 नम्बर प्रदेशको सरकारले 1 अर्ब 2 करोडको अल्पकालीन बजेट ल्याउने तयारी थालेको हो। केन्द्र सरकारले प्रदेश सरकारका लागि तोकेको बजेटको सीमाभित्रै रहेर 4 महिनाभित्रै खर्च गर्ने गरी बजेट ल्याउने तयारीका लागि सोमबार प्रदेश मन्त्रालयका सचिवहरूसँग आवश्यक छलफल गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्री झपट बोहरा।
चालु आर्थिक वर्षको 4 महिना बाँकी बचेको छ। यो 4 महिनाको अवधिको लागि पनि प्रदेश सरकारले पहिलो बजेट ल्याउने विषयमा छलफल भएको छ र त्यो सम्बन्धमा कार्यक्रमहरूको तर्जुमा, छनौट र लक्ष्यसहित प्रत्येक मन्त्रालयले दिएको सिलिङभित्र कार्यक्रमहरू प्रस्तुत गर्ने र अब केही दिनभित्रै हामी प्रदेशका मान्य मन्त्रीज्यूहरूसँग र तपाईँको चाहिँ सचिवज्यूहरूसँग छलफल गरेर बजेटको सिलिङ तय गर्छौँ र बजेटका कार्यक्रम तय गर्छौँ। यो आर्थिक वर्षमा बजेटले लिने नीति, लक्ष्य र कार्यक्रमसहित हामी छिट्टै अब आर्थिक वर्ष 2074 भित्र नै बजेट ल्याउने प्रदेश सरकारले जमर्को गरिरहेको छ। यसै विषयमा अन्तर मन्त्रालय सचिव स्तरीय आज गोष्ठी भएको थियो। त्यो छलफलमा हामीले बजेट यो आर्थिक वर्षभित्र भन्दा पनि यो चैत मसान्तभित्रै बजेट ल्याउने हाम्रो मोटामोटी सहमति भएको छ। अहिले 4 महिनाको लागि नेपाल सरकारले अथवा सङ्घीय सरकारले 1 अरब 2 करोड 50 लाखको बजेटको विनियोजन गरेको छ। त्यसमा केही रकम जो पठाइएको छ त्यो कटाएर पठाउने हो भने सोही अनुसार, नभयो भने 1 अरब 2 करोड 50 लाखको बजेट ल्याउने अर्थ मन्त्रालयले तयारी गरिरहेको छ।
मन्त्री बोहराले बजेट ल्याउने तयारी गरिरहेका बेला त्यसका लागि आवश्यक पर्ने ऐन नियमहरू भने तयार पारिएका छैनन्। तर अब बजेट ल्याउन ढिलो भइसकेकोले फास्ट ट्र्याकबाट ऐन नियम तथा विधेयकहरू पारित गरेर चैतभित्रै बजेट ल्याउने तयारी गरिएको आर्थिक मामिला तथा योजना मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षका लागि ल्याउन लागि बजेटमा कृषिलाई प्रमुख प्राथमिकता दिने बताउँदै फेरि आर्थिक मामिला तथा योजना मन्त्री बोहरा।
अहिले यो प्रारम्भिक छलफल छ र बेस जो आधार छ हाम्रो गरिबी निवारण र सर्वप्रथम यो राज्यले आर्थिक जो निर्भरता छ कृषिमा, यो आर्थिक निर्भरको लागि र कृषिलाई प्राथमिकताका साथमा अगाडि बढाउने र छिट्टै यो प्रदेश आर्थिक निर्भर भएर अगाडि जाने भन्ने कुरामा बजेटको नीति सम्बोधन हुनेछ। साथै शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, जनताका मूलभूत हक र अधिकारहरू र जनतालाई पहुँच दिने कुराहरूमा बजेटले मुख्य नीति अवलम्बन गर्ने भन्ने कुराहरू हाम्रो छलफल भइरहेको छ। रकम चाहिँ 1 अरब 2 करोड 50 लाख रुपियाँ केन्द्रबाट छुट्याएको नै रकम हो। आगामी आउने आर्थिक वर्षको बजेटमा स्थानीय सरकारबाट अथवा प्रदेश सरकारले जो बजेट के कर लगाएर सङ्कलन गर्ने त्यो रकम र माथिबाट आउने रकमहरू समावेश गरेर एकमुष्ट रूपमा हामी बजेटको आकार र प्रकार र शीर्षकहरू तय गर्छौँ।
केन्द्र सरकारले अहिले 7वटै प्रदेशका लागि बजेट विनियोजन गर्न 1 अर्ब 2 करोड रकम तोकेको छ। तर असारपछि भने आन्तरिक आयबाट नै बजेट वितरण हुने बताइएको छ।